ल, सोचौँ न, पसलमा 1 किलो चिनी किन्दा त्यो ठ्याक्कै 1 किलो हो भनेर हामीलाई विश्वास हुन्छ। तर कहिल्यै सोच्नु भएको छ, काठमाडौँको त्यो 1 किलो र लन्डन वा टोकियोको 1 किलो ठ्याक्कै एउटै हो भनेर कसले ग्यारेन्टी गर्छ? यो विश्वासको पछाडि एउटा अदृश्य तर निकै शक्तिशाली प्रणाली लुकेको छ।
हो, र आज हामी त्यही प्रणालीको, मतलब त्यसको मुटुमै डुबुल्की मार्दैछौँ। हामी कुरा गर्दैछौँ एसआई प्रणालीका सात आधारभूत एकाइहरूको बारेमा: मिटर, किलोग्राम, सेकेन्ड र अरू चारवटा। वास्तवमा यी ती खम्बाहरू हुन् जसमा हाम्रो सम्पूर्ण वैज्ञानिक र प्राविधिक संसार टिकेको छ। र हाम्रो हातमा बेलायतको राष्ट्रिय भौतिक प्रयोगशाला एनपीएलको एउटा स्रोत सामग्री छ, जसले यी एकाइहरूको परिभाषामा आएको एउटा क्रान्तिको कथा बताउँछ।
क्रान्ति! नापतोल जस्तो सामान्य विषयमा यो त अलि ठुलै शब्द भयो कि जस्तो लाग्यो। हाम्रो आजको लक्ष्य यी सात एकाइहरू के हुन् भनेर जान्नु मात्रै त होइन, बरु तिनीहरूको परिभाषा कसरी बदलियो, कसरी ती भौतिक वस्तुको कैदबाट मुक्त भएर ब्रह्माण्डको अपरिवर्तनीय नियममा पुगे, त्यो यात्रा हेर्ने हो। ल, त्यसो भए सुरु नै यहीँबाट गरौँ न त। स्रोतमा भनिएको छ, ऐतिहासिक रूपमा आधारभूत एकाइहरू वस्तुहरूको आधारमा परिभाषित थिए। अब हामी भौतिक स्थिराङ्कहरू प्रयोग गर्छौं। यो सुन्दा सामान्य लाग्छ, तर यो परिवर्तन किन यति ठूलो कुरा भयो त? किन आवश्यक थियो नि? पुरानो तरिकाले काम चलिरहेकै थियो होला।
तपाईँको प्रश्न एकदमै जायज छ। पुरानो तरिकाले काम त चलिरहेको थियो, तर त्यसमा एउटा ठूलो समस्या थियो। त्यो थियो अस्थिरता। यसको सबैभन्दा राम्रो उदाहरण किलोग्राम हो। 1879देखि 2019सम्म संसारभरिको 1 किलोग्रामको परिभाषा पेरिसमा थियो। एउटा सुरक्षित भल्टभित्र तीनवटा सिसाको जार मुनि राखिएको प्ल्याटिनम इरिडियम धातुको एउटा सानो सिलिन्डर। त्यसलाई ल ग्रान्ड के भनिन्थ्यो।
एकछिन है, तपाईँले भन्न खोज्नु भएको हो कि सारा संसारको तौल, मतलब औषधिदेखि लिएर रकेटको इन्धनसम्म सबै कुराको नाप त्यही एउटा धातुको टुक्रामा निर्भर थियो?
ठ्याक्कै, त्यही एउटा टुक्रामा। र समस्या के थियो भने वैज्ञानिकहरूले जब त्यसको प्रतिलिपिहरूसँग तुलना गरे, उनीहरूले थाहा पाए कि लेग्रान्ड केको पिण्ड रहस्यमय तरिकाले घटबड भइरहेको थियो।
घटबड? साँच्चै?
हो, सायद 50 माइक्रोग्राम जति, जुन बालुवाको एउटा सानो कण बराबर हो। यो सानो सुनिन्छ, तर उच्च प्रविधि विज्ञानको लागि त त्यो एउटा भूकम्प नै हो। यदि तपाईँको नापको आधार नै अस्थिर छ भने तपाईँको सम्पूर्ण विज्ञान नै कमजोर जगमा उभिएको हुन्छ नि।
ए, कल्पना गर्दा पनि डरलाग्दो रहेछ। त्यसोभए यो परिवर्तन भनेको हाम्रो नाप तौललाई एउटा भौतिक जेलबाट
हो, ठ्याक्कै, जेलबाट मुक्त गरेर प्रकृतिको नियममा स्थापित गर्नु जस्तै भयो, जुन कहिल्यै परिवर्तन हुँदैन। एकदम सही भन्नुभयो। हामीले मानव निर्मित वस्तुहरूमाथिको निर्भरता हटाएर ब्रह्माण्डको आधारभूत स्थिराङ्कहरूलाई आधार बनायौँ, जस्तै प्रकाशको गति वा एउटा इलेक्ट्रोनको चार्ज। यी मानहरू ब्रह्माण्डको जुनसुकै कुनामा जुनसुकै समयमा पनि एउटै हुन्छन्। यसले नापतौललाई साँच्चै विश्वव्यापी र प्रजातान्त्रिक बनायो।
यो त कथा जस्तै सुनियो, नापतोलको स्वतन्त्रता सङ्ग्राम। ल, अब ती सात स्वतन्त्र एकाइहरूको बारेमा एक एक गरी कुरा गरौँ न। हामीले हरेक दिन महसुस गर्ने कुराहरूबाटै सुरु गरौँ। लम्बाइ, तौल र समय। सबभन्दा पहिले मिटर।
मिटर, अर्थात् लम्बाइ। पहिले यसलाई पृथ्वीको परिधि वा प्यारिसमा राखिएको धातुको डन्डीको आधारमा परिभाषित गरिन्थ्यो। तर अब यसको परिभाषा ब्रह्माण्डको सबैभन्दा तीव्र गतिसँग जोडिएको छ, प्रकाशको गति।
पर्खनुस्, पर्खनुस्, यो त सोच्दै अचम्म लाग्ने कुरा रहेछ। मेरो हातमा भएको यो सामान्य नाप्ने फिता, यसको परिभाषा प्रकाशको गतिमा आधारित छ रे। यो कसरी सम्भव छ?
सम्भव छ किनभने प्रकाशको गति, मतलब भ्याक्युममा ब्रह्माण्डको एक परम स्थिराङ्क हो। यो कहिल्यै परिवर्तन हुँदैन। त्यसैले वैज्ञानिकहरूले के गर्यो भने उनीहरूले प्रकाशको गतिलाई एउटा निश्चित सङ्ख्यामा लक गरिदिए, 299,97,498 मिटर प्रति सेकेन्ड। अनि उनीहरूले भने, अबदेखि 1 मिटर भनेको प्रकाशले एक सेकेन्डको यही भागमा तय गर्ने दूरी हो। यसले परिभाषालाई ठिक उल्टाइदियो। अब हामी प्रकाशको गति नाप्दैनौँ, हामी प्रकाशको गति प्रयोग गरेर मिटरलाई परिभाषित गर्छौँ।
ए, र यसले कतिको शुद्धता दिन्छ त?
स्रोतमा एउटा राम्रो उदाहरण छ।
एनपीएलले प्रयोग गर्ने लेजर प्रविधि यति सटिक छ कि त्यसले पृथ्वीको सम्पूर्ण परिधिलाई लगभग 1 मिलिमिटरको गल्तीमा नाप्न सक्छ।
ओहो, यो त अविश्वसनीय नै भयो।
हो, यस्तो शुद्धता पहिलेको त्यो धातुको डन्डीबाट कहिले सम्भव थिएन।
लम्बाइबाट अब तौलमा जाउँ, जसको कथा हामीले अघि नै सुरु गर्यौं। हामीले किलोग्रामलाई प्यारिसको त्यो भोल्टबाट त निकाल्यौं, तर त्यसको ठाउँमा के राख्यौं त? स्रोतले भन्छ प्ल्याङ्क कन्स्ट्यान्ट। यो त क्वान्टम फिजिक्स जस्तो सुन्यो।
हो, यो क्वान्टम फिजिक्सको मुटुबाट आएको स्थिराङ्क हो। यसलाई सरल भाषामा बुझ्न अलि गाह्रो छ, तर यसले ऊर्जा र फ्रिक्वेन्सी बीचको सम्बन्ध देखाउँछ र यो मान ब्रह्माण्डमा जताततै एउटै हुन्छ। यसलाई व्यवहारमा उतार्न के अरे केबल ब्यालेन्स नामक एक असाधारण उपकरण प्रयोग गरिन्छ।
केबल ब्यालेन्स, यो कुनै सामान्य तराजु त पक्कै होइन होला। यसले कसरी काम गर्छ?
यसलाई एउटा अत्याधुनिक डिजिटल तराजु सम्झिनुहोस् न। एकातिर हामीले नाप्नुपर्ने वस्तु राख्छौँ, जसलाई पृथ्वीको गुरुत्वाकर्षणले तल तानिरहेको हुन्छ। अर्कोतिर त्यसलाई सन्तुलनमा राख्न हामी धातुको ढक होइन, ठ्याक्कै नापिएको विद्युत चुम्बकीय शक्ति प्रयोग गरेर माथितिर धकेल्छौँ। जब त्यो वस्तु हावामा स्थिर हुन्छ, हामीलाई थाहा हुन्छ कि गुरुत्वाकर्षण बल र हाम्रो विद्युत चुम्बकीय बल बराबर भयो र त्यो विद्युत चुम्बकीय बलको मानलाई प्ल्याङ्क कन्स्टेन्टसँग जोडेर हामी वस्तुको पिण्ड पत्ता लगाउँछौँ।
यो त निकै जटिल प्रक्रिया रहेछ। त्यसो भए के अब संसारभरका प्रयोगशालाहरूले यस्तो महँगो र जटिल किम्बल ब्यालेन्स बनाउनु पर्छ? मतलब नेपालको कुनै प्रयोगशालाले 1 किलोग्राम नाप्नु पर्यो भने के गर्छ?
यो उत्कृष्ट प्रश्न हो। सबैले किबल ब्यालेन्स बनाउनु पर्दैन। केही प्रमुख राष्ट्रिय प्रयोगशालाहरू जस्तै एनपीएलले यो प्रविधि प्रयोग गरेर एकदमै सटिक सिलिकनका गोलाहरू वा धातुका पिण्डहरू बनाउँछन्। त्यसपछि संसारभरका अन्य प्रयोगशालाहरूले आफ्ना तराजुहरूलाई ती क्यालिब्रेटेड पिण्डहरूसँग तुलना गरेर मिलाउँछन्। मुख्य कुरा के हो भने अब त्यो प्राथमिक परिभाषा कुनै भौतिक वस्तुमा होइन, एउटा गणितीय सूत्र र प्राकृतिक स्थिराङ्कमा आधारित छ, जुन जो कोहीले पनि सही उपकरण भएमा सिद्धान्ततः पुनः सृजना गर्न सक्छ।
हामीले ठाउँ र पिण्डको कुरा गर्यौं। अब सबैभन्दा रहस्यमय आयामको कुरा गरौँ, समय। भित्ते घडीले हामीलाई समय देखाउँछ, तर एक सेकेन्ड वास्तवमा के हो? स्रोतले भन्छ, यसको परिभाषा सिजियम 193 परमाणुको कम्पनमा आधारित छ र त्यो कम्पन एक सेकेन्डमा 9 अर्ब 19 करोड 26 लाख 31 हजार 770 पटक हुन्छ। यो सङ्ख्या नै यति ठूलो छ कि दिमाग घुम्छ। हामीलाई किन यस्तो पागलपनको हदसम्मको सटिकता चाहियो र?
हो, यो पागलपन जस्तै लाग्न सक्छ, तर यो पागलपन बिना हाम्रो खल्तीमा भएको स्मार्टफोनले काम गर्दैनथ्यो। जीपीएस प्रणालीले काम गर्नका लागि पृथ्वीमा रहेका रिसिभर र अन्तरिक्षमा रहेका स्याटेलाइटका घडीहरूबीच एकदमै सटिक तालमेल हुनुपर्छ। समयमा एक सेकेन्डको अर्बौं भागको फरक पर्यो भने पनि जीपीएसले हाम्रो स्थान किलोमिटर टाढा देखाउन सक्छ।
ओहो, मैले त यतातिर सोचेकै थिएन।
हो, र यो जीपीएसमा मात्र सीमित छैन नि। इन्टरनेटमा डाटा प्याकेटहरू पठाउन, सेयर बजारको कारोबार गर्न वा विद्युत ग्रिडलाई सिङ्क्रोनाइज गर्न सबैतिर समयको यो अति सटिक मापन आवश्यक पर्छ। स्रोतले उल्लेख गरे झैँ एनपीएलले सन् 1955मा विश्वको पहिलो सटिक आणविक घडी बनाएको थियो र आज त्यस्तै घडीहरूले हाम्रो आधुनिक विश्वलाई चलायमान राखेका छन्। त्यो 9 अर्बभन्दा बढीको सङ्ख्याले नै हाम्रो डिजिटल युगको जग बसालेको हो।
लम्बाइ, तौल र समय त हामीले नाप्यौँ, जुन हामी हरेक दिन महसुस गर्छौँ। तर केही यस्ता कुरा पनि छन् जुन अदृश्य छन्, जस्तै बिजुली। तारभित्र बगिरहेको त्यो अदृश्य शक्तिलाई हामी कसरी नाप्छौँ होला? यहीँनिर एम्पियरको कुरा आउँछ होला है?
हो, एम्पियर ए ले विद्युतीय प्रवाह नाप्छ। यसको पुरानो परिभाषा निकै अव्यावहारिक थियो। दुईवटा अनन्त लम्बाइका समानान्तर तारहरू बीच लाग्ने बलमा आधारित थियो। तर अब यो पनि एउटा मौलिक स्थिराङ्कमा आधारित छ, एलिमेन्ट्री चार्ज ई, अर्थात् एउटा इलेक्ट्रोन वा प्रोटोनमा हुने चार्जको मात्रा।
एउटा मात्र इलेक्ट्रोनको चार्ज, त्यो त कल्पना गर्नै नसकिने गरी सानो हुन्छ नि। यति सानो कुरामा पुरै एकाइलाई आधारित गराउनु त
एकदमै शक्तिशाली विचार हो, किनभने अब परिभाषा कुनै काल्पनिक अवस्थामा होइन, प्रकृतिको सबैभन्दा आधारभूत कणहरूमध्ये एकमा आधारित छ। सरल भाषामा भन्दा अब 1 एम्पियर भनेको एक सेकेन्डमा निश्चित सङ्ख्यामा इलेक्ट्रोनहरू बग्नु हो।
यसले विद्युतीय मापनलाई पहिलेभन्दा धेरै स्थिर र जहाँ पनि पुनः उत्पादन गर्न सकिने बनाएको छ।
बिजुलीको प्रवाहबाट अब अणुहरूको कम्पनमा जाउँ, अर्थात् तापक्रम। म सेल्सियस बुझ्छु, तर वैज्ञानिकहरू सधैँ केल्भिनको कुरा गर्छन्। किन होला? र यसलाई बोल्ट्जम्यान कन्स्ट्यान्ट केले कसरी परिभाषित गर्छ?
केल्भिन प्रयोग गर्नुको कारण यसको सुरुवात बिन्दु हो। सेल्सियस पानी जम्ने बिन्दु, मतलब 0 डिग्रीबाट सुरु हुन्छ, तर केल्भिन परम शून्यबाट सुरु हुन्छ। यो त्यो सैद्धान्तिक तापक्रम हो जहाँ अणुहरूको सम्पूर्ण गति बन्द हुन्छ। यो ब्रह्माण्डमा सम्भव सबैभन्दा चिसो तापक्रम हो। त्यसैले केल्भिनले तापक्रमलाई सिधै अणुहरूको औसत गतिज ऊर्जासँग जोड्छ र त्यो जोड्ने काम बोल्ट्जम्यान कन्स्ट्यान्टले गर्छ। स्रोतले भनेझैँ सेल्सियस र केल्भिन बीचको सम्बन्ध सरल छ। केल्भिनबाट 273.15 घटाए सेल्सियस आउँछ, तर वैज्ञानिक गणनाको लागि परम शून्यबाट सुरु हुने स्केल धेरै आधारभूत र उपयोगी हुन्छ।
अब एउटा यस्तो इकाइमा जाउँ जसले मलाई स्कुलमा रसायनशास्त्र पढ्दा सधैँ अलमल बनाउँथ्यो, मोल। यो तौल वा आयतन होइन, यो त अणु वा परमाणुहरू गन्ने बारे हो। कसैले अणु कसरी गन्न सक्छ र?
हो, यो अलि फरक छ। मोललाई रसायनशास्त्रीहरूको दर्जन भन्न सकिन्छ। जसरी एक दर्जन भनेको सधैँ 12वटा हुन्छ, त्यसै गरी एक मोल भनेको पनि एउटा निश्चित तर विशाल सङ्ख्या हो र त्यो सङ्ख्या हो एभोगाड्रो नम्बर। अब नयाँ परिभाषा अनुसार यो सङ्ख्यालाई ठ्याक्कै निश्चित गरिएको छ, 6.02214067 गुणा 10 23।
त्यो सङ्ख्या कति ठूलो हो भनेर अन्दाज गर्न पनि गाह्रो छ है।
यो यति ठूलो छ कि यदि पृथ्वीमा भएका सबै बालुवाका कणहरू गनियो भने पनि त्यो एक मोलभन्दा धेरै कम हुन्छ। यो विशाल सङ्ख्याको फाइदा के हो भने यसले हामीलाई अणु र परमाणुको संसारलाई हाम्रो नाप्न सकिने संसारसँग जोड्न मद्दत गर्छ। स्रोतमा दिएको उदाहरण जस्तै पिउने पानीमा सिसाको सानोभन्दा सानो मात्रा पनि मोल प्रयोग गरेर सटिक रूपमा नाप्न सकिन्छ। यसले गर्दा हामी अदृश्य खतराहरूबाट सुरक्षित रहन सक्छौँ।
र हाम्रो सूचीको अन्तिम एकाइ क्यान्डेला, CD। यसले ज्योति तीव्रता वा सरल भाषामा चमक नाप्छ। यो अरू एकाइहरूभन्दा अलि बढी व्यक्तिगत जस्तो लाग्छ नि आएर। चमकलाई वैज्ञानिक रूपमा कसरी नापिन्छ?
तपाईँले एकदम सही कुरा उठाउनुभयो। क्यान्डेलाको परिभाषामा भौतिकी र मानव मनोविज्ञान दुवै जोडिएको छ। यसले कुनै स्रोतबाट निस्कने प्रकाशको ऊर्जालाई मात्र नाप्दैन, तर त्यो प्रकाशप्रति हाम्रो आँखा कतिको संवेदनशील छ भन्ने कुरालाई पनि ध्यानमा राख्छ। हाम्रो आँखा हरियो प्रकाशप्रति बढी र निलो वा रातो प्रकाशप्रति कम संवेदनशील हुन्छ।
ए, अनि एनपिएल जस्ता प्रयोगशालाहरूले यसलाई कसरी नाप्छन् त?
उनीहरू क्रायोजेनिक एब्सोल्युट रेडियोमिटर भन्ने उपकरण प्रयोग गर्छन्। सरल भाषामा भन्दा उनीहरूले लेजर बीमबाट उत्पन्न हुने तापलाई ठ्याक्कै नापिएको विद्युतीय तापसँग तुलना गर्छन्। यसबाट उनीहरूलाई लेजरको वास्तविक शक्ति थाहा हुन्छ। त्यसपछि त्यो क्यालिब्रेसनलाई एउटा यस्तो डिटेक्टरमा प्रयोग गरिन्छ जसमा मानव आँखाको संवेदनशीलताको नक्कल गर्ने फिल्टर लगाइएको हुन्छ। यसले सुनिश्चित गर्छ कि मापन हाम्रो दृष्टिगत अनुभवसँग सान्दर्भिक छ।
ए, मोबाइलको स्क्रिनको ब्राइटनेस निट्स भन्छ नि, त्यो यही हो?
हो, त्यो क्यान्डेलाकै एउटा रूप हो।
त्यसो भए यो सबैको मतलब के हो त? हामीले यी सातै एकाइहरूको बारेमा छलफल गर्यौं: metre, kilogram, second, ampere, kelvin, mole र क्यान्डेला। हामीले तिनीहरूको परिभाषालाई पेरिसको भोल्टमा थुनिएको धातुको टुक्राबाट मुक्त गरेर ब्रह्माण्डको आधारभूत नियमहरूमा स्थापित गर्यौं।
हो, र यो केवल एउटा प्राज्ञिक अभ्यास होइन, यसको गहिरो व्यावहारिक महत्व छ। यसले विज्ञान, प्रविधि र विश्वव्यापी व्यापारमा अभूतपूर्व शुद्धता र विश्वास सुनिश्चित गर्छ। चाहे तपाईँ स्रोतमा देखाइएको एनपिएलको अत्याधुनिक प्रयोगशालामा हुनुहोस् वा संसारको कुनै पनि कुनामा रहेको सामान्य कलेजको ल्याबमा, एक सेकेन्ड सधैँ एक सेकेन्ड नै रहन्छ र एक मिटर सधैँ एक मिटर। यो विश्वव्यापी सहकार्यको एउटा सुन्दर र शक्तिशाली उदाहरण हो, जुन प्रकृतिको नियममा आधारित छ।
आज हामीले एसआईका सात आधारभूत एकाइहरू र तिनीहरूलाई परिभाषित गर्ने प्राकृतिक स्थिराङ्कहरूको बारेमा गहिरो विश्लेषण गर्यौं। यो नापतौलको कैदबाट मुक्तिको कथा साँच्चै रोचक थियो।
स्रोतले एउटा महत्त्वपूर्ण कुरा भन्छ। यी एकाइहरू स्थिराङ्कहरूको निश्चित सङ्ख्यात्मक मान लिएर परिभाषित गरिएका छन्। यो एक जानाजानी गरिएको निर्णय थियो। अब श्रोताको लागि एउटा प्रश्न छोडेर जाउँ न त। यसले मापनसँगको हाम्रो सम्बन्धबारे के सङ्केत गर्छ? के हामी यी सम्बन्धहरू पत्ता लगाइरहेका छौँ वा हामी तिनीहरू मार्फत हाम्रो ब्रह्माण्डलाई परिभाषित गर्दैछौँ?
हो, के हामीले फरक स्थिराङ्कहरू छानेर मापनको एक फरक तर उत्तिकै मान्य प्रणाली निर्माण गर्न सक्थ्यौँ होला? सोच्नु होला है त।